प्राय जसो बच्चा बच्चीहरू दिनभरि सुत्ने, रात परिसकेपछि झगडा गर्ने र रुने धेरैजनाको घरमा हुनुहुन्छ। लगभग 100मा 99% बच्चा बच्ची त रातभरि उठेर झगडा गर्ने, दिनभरि फेरि सुत्ने, यस्तो खालको आदत बच्चा बच्चीमा हुने गर्छ। म आज हजुरको साथमा यस्ता बच्चा बच्चीहरू भविष्यमा गएर कस्ता खालका बन्न सक्छन्, यस्ता बच्चा बच्चीहरू भविष्यमा गएर भाग्यमानी बन्छन् कि अभागी बन्छन् कि ट्यालेन्ट हुन्छन् कि हुँदैनन् कि, यसको बारेमा म हजुरको साथमा जानकारी गराउनेछु। सम्पूर्णले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र म यो भिडियोमा सामान्य कुराहरू गर्दिनँ है। सामान्य कुरा भनेको कस्तो हो त भन्दाखेरिमा साथीहरू, जस्तै अब दिनभरि बच्चा बच्चीहरू खेल्ने, हिँड्ने, डुल्ने गर्दा उनीहरूलाई के हुन्छ त भन्दा शरीर थाकेको हुन्छ। शरीर थाकेको भइसकेपछि स्वाभाविक हामीलाई पनि निद्रा लाग्दैन, हाम्रा पनि खुट्टाहरू दुख्ने हैन, अनेक प्रकारका चिजहरू हुन्छन्। आज त धेरै सुत्छु म, थाकेको छु भन्ने दिन झन् धेरै निद्रा नलाग्ने खालका समस्याहरू त्यो सबैलाई हुन्छन्। तर म बच्चाको स्वाभाविकताको कुरा गर्नेछु। बारम्बार बच्चाहरू के रेगुलर रूपमा नै त्यस्तै खालको नै भएको छ। र कोही कोहीका बच्चा बच्चीहरू त दिनभरिका एक्टिभिटीहरू रातिमा गर्न थाल्नुहुन्छ। रातिमा अब त सुते हुन्थ्यो भनेर बुवा आमाले प्रार्थना गर्ने, लोरी लगाउँदै, जति धेरै लोरी लगायो, जति धेरै प्रार्थना गर्यो त्यति धेरै अरू अरूका कुरा गर्ने, त्यो समयलाई चाहिँ टाल्न खोज्ने कि त्यो परिस्थितिलाई चाहिँ टाल्न खोज्ने, त्यस्तो खालको प्रकृति। र दिनभरिका जो कर्महरू हुन्छन् त्यसलाई चाहिँ रातिमा गएर सुनाउने, रातिमा गएर त्यही प्रति नै ध्यान हुने, यसकोमा जाम उसकोमा जाम, यसो गरौँ, यो खाम, यस्तो गरौँ भनेर आफै उठेर हिँड्न खोज्ने, त्यस्तो खालको स्वभाव चाहिँ बच्चा बच्चीमा प्रायः जसो बच्चा बच्चीमा हुने गर्दछ है त। म यसैको बारेमा हजुरका लागि चर्चा गर्नेछु। बच्चा बच्चीहरू चञ्चले हुनुभयो अथवा अटेरी हुनुभयो, घमण्डी हुनुभयो, जिद्दी हुनुभयो भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ। किनकि बच्चा बच्ची हुनुहुन्छ, बच्चा बच्चीहरूलाई चाहिँ विशेष गरेर नयाँ कुराहरू देख्न मन लाग्छ। जति धेरै देख्यो त्यति धेरै देख्न मन लाग्छ है नयाँ चिजहरू। जस्तै हजुरले आज नयाँ ठाउँमा लानुहोस्, भोलि त्यही समयमा उनीहरू फेरि कुनै नयाँ ठाउँमा चाहिँ जान चाहन्छन्। उनीहरूको स्वभाव भनेको नयाँ नयाँ चिजहरू देख्ने, फरक फरक चिजहरू देख्ने उनीहरूको स्वभाव हुन्छ, त्यो स्वाभाविक गुण हुन्छ। उनीहरूको स्वभाव चाहिँ एकै ठाउँ बस्ने स्वभाव हुँदैन हैन, एकै ठाउँ बस्ने हैन, आनन्दसँग भलाद्मी भएर बस्ने उनीहरूको स्वभाव चाहिँ हुँदैन। र उनीहरूको स्वभाव भनेको एकदमै धेरै चञ्चलपूर्ण ढङ्गबाट यता गरौँ, यसो गरौँ, यो गरौँ कि भन्ने खालको उनीहरूको माइन्ड नै त्यस्तै हुन्छ कि उनीहरू जति धेरै हजुरले बस्न भन्नु, जति धेरै हजुरले सम्झाउनु, जति धेरै विमर्श गर्नुहोस्, उनीहरूले मान्दै मान्दैनन् कि उनीहरूको त्यो स्वाभाविक गुणै त्यस्तै हुन्छ। त्यो भएको कारणले गर्दा र साथीहरू हजुरहरू यस्तो बच्चाहरू जो अटेरी हुनुहुन्छ, घमण्डी हुनुहुन्छ, जिद्दी हुनुहुन्छ, रातिमा झगडा गर्नुहुन्छ, रुनुहुन्छ भने हजुरहरू डराउनु पर्दैन। यस्ता व्यक्तिहरू भोलि बिहान गएर निकै सफल हुने गर्छन्। किनकि यिनीहरूको दिमाग भनेको खोज र अनुसन्धानमा छ कि बच्चैबाट नै यिनीहरू नयाँ नयाँ कुराहरू खोज्न चाहन्छन्, नयाँ नयाँ चिजहरू सिक्न चाहन्छन्। अनि त्यही भएर उनीहरू एकै ठाउँ बस्न मन पराउँदैनन्, अनेक अनेक ठाउँमा जान मन पराउने, एकपछि अर्को ठाउँमा जान मन पराउने यिनीहरूको स्वाभाविक गुण भएको कारणले गर्दाखेरिमा यिनीहरू के चाहन्छन् त भन्दाखेरिमा चाहिँ एकै ठाउँ बस्न नसक्ने स्वभावले गर्दा हामीलाई के लाग्छ त भन्दा एकै ठाउँ बसे हुन्थ्यो, हामीले भनेको माने हुन्थ्यो, अराएको माने हुन्थ्यो, र दिनभरि अब काममा थाकिन्छ, राति बच्चा सुते हुन्थ्यो भन्ने हाम्रो कामना चाहिँ हुन्छ। तर बच्चा बच्चीहरू चाहिँ प्राय रातिमा रुने र झगडा गर्ने गर्छन्। अब स्वास्थ्य बिग्रेको छ, दुध खानको लागि हो, हामीले हेरचाह राम्रोसँग गरेका छैनौँ भने त बच्चा बच्ची स्वाभाविक रूपमा रातिमा रुनुहुन्छ। तर सबै चिजहरू पुरा गर्दा गर्दै पनि के अल पुरा गर्दा गर्दै पनि, रेखदेख गर्दा गर्दै पनि, स्वास्थ्यमा कुनै बाधा नहुँदा नहुँदै पनि रातिमा रुने, अनि फेरि बिहानमा छिटो उठ्ने, 4 बजे उठ्ने हैन, 4-5 बजे नै उठ्ने। बिहान हजुरका आँखा खुलेका छैनन्, बच्चाका आँखा खुलिसके भने त्यो बच्चा त भविष्यमा गएर हेर्नु निकै मालामाल बन्ने बच्चा हो। त्यस्तो बच्चामा ईश्वरीय शक्ति भरपुर हुन्छ र त्यस्ता व्यक्तिहरू भोलि बिहान गएर आफसे आफ हजुरले यस्तो बनाम्ला उस्तो बनाम्ला भन्नै पर्दैन। 22 वर्षको मेरो छोरो भएपछि यो बन्ला भन्नु पर्दैन, बरु 18 वर्षमा त्यो व्यक्ति एउटा राम्रो क्वालिटीको बन्छ। त्यही भएर जो बच्चा बच्चीको बिहानमा छिटो निद्रा खुलेको हुन्छ नि, जो बच्चा बच्चीहरू बिहान छिटै उठेर झगडा गरेका हुन्छन्, ती बच्चा बच्चीहरूको भाग्य, आहा हेर्नु त साथीहरू, निकै अद्भुत हुन्छ। यदि हजुरको बच्चा पनि बिहानै उठ्नुहुन्छ भने अवश्य पनि कमेन्टमा लेख्नुहोला, गुरु मेरो बच्चाको निद्रा बिहानै खुल्छ, हाम्रो भन्दा चाँडै खुल्छ भनेर हजुरले जानकारी गराउनुहोला। म कमेन्ट पढ्नेछु। र रातिमा रुने बच्चाहरू पनि निकै भाग्यमानी हुन्छन् है, उनीहरूको विशेष गरेर भाग्य एकदमै सुन्दर हुने गर्छ। र अर्को कुरा भनेको बच्चा बच्चीहरू रातिमा रुनुको अर्को कारण पनि हुन्छ हैन। रुने व्यक्तिहरू स्वाभाविक गुण हो भन्ने चाहिँ राम्रो कुरा हो, रुने व्यक्तिहरू राम्रा हुन्। रातिमा नसुत्ने व्यक्तिहरू भाग्यमानी हुन्छन् भनेर मैले जानकारी गराएँ। र अर्को कुरा भनेको बचपनको अवस्था है, फेरि बुढेसकालको अवस्था होइन। अर्को भनेको बिहान छिटो उठ्ने बच्चाहरू अझै धेरै भाग्यमानी हुन्छन् भनेर पनि मैले हजुरका लागि बताएँ। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा साथीहरू, नजर दोष बच्चा बच्चीलाई छिटो लाग्छ, किनकि उनीहरूको हलुङ्गो छाया हुन्छ। उनीहरूलाई हामीले चिच्चाएर ओइ गर्दाखेरि पनि उनीहरू खङ्रङ्ग हुने, दच्किने हुन्छन्, सातो जाने त्यस्तो खालको पनि हुनुहुन्छ। उनीहरूको सातो गयो भने रातिमा उनीहरू सुत्न नसक्ने होइन, उनीहरूको चाहिँ एकदमै धेरै उनीहरूलाई पीडा भएको महसुस हुने शरीरमा त्यस्तो खालको कम्पन आउने उनीहरूलाई चाहिँ स्वाभाविक रूपमा उनीहरूलाई हुन्छ, रातिमा डर लाग्ने त्यस्तो खालको हुन्छ। त्यही भएर यदि त्यस्तो भयो र बच्चा बच्चीहरू नन स्टप रोएको रोइ गरे होइन, एकपछि अर्को रोएका रहेछन्, रोएका रहेछन्, रोएका रहेछन्, आज पनि त्यही भोलि पनि त्यही गरे भने हजुरले सातो फुकाउने गुरुदेवहरूसँग गएर सातोहरू फुकाउनुपर्छ। कसैको नजरै दोष हुन्छ कि कसैले हेर्दा पनि होइन, गाउँघरमा त अरू अरू शब्दहरूले पुकार्ने चलन छ, तर त्यो म मान्दिनँ। मैले के मान्छु त भन्दा मैले पनि कसैलाई हेरेँ भने त्यो मेरो दृष्टिलाई, मेरो नजरलाई त्यो व्यक्तिले नथेक्न सक्ने हुन सक्छ कि होइन। त्यो भयो भने कहिलेकाहीँ बच्चा बच्चीहरू खङ्रङ्ग हुने, दच्किने होइन, हामीलाई देखेर पनि बच्चा बच्चीहरू डराउन सक्छन्। त्यो हुँदाखेरिमा बच्चा बच्चीलाई चाहिँ कुनै पनि अशुभ शक्तिले अट्याक गर्ने हुन सक्छ अनि बच्चा बच्चीहरू रुने हुन सक्छन्। त्यही भएर रिसानीहरू, सातोहरू फुकिदिनुपर्छ। र अर्को कुरा, बच्चा बच्चीले बाहिर हजुरले लिएर हिँड्दा थोरै बेसारहरू लिएर हिँड्ने त्यो परम्परा राख्नुपर्छ। र अर्को कुरा त हामीसँग त बुटी नै हुन्छन्, यसरी हामीले चाँदीमै बुटीहरू बनाएर दिइरहेका पनि हुन्छन् बच्चा बच्चीहरूलाई, कवचहरू बनाएर होइन। त्यो कवचहरू पनि हजुरले बच्चा बच्चीहरूलाई धारण गरिदिनु भयो भने उनीहरूको माइन्ड पनि एकदमै राम्रो हुन्छ र उनीहरूको स्मरण शक्ति पनि राम्रो हुन्छ र उनीहरूलाई जो अदृश्य शक्तिको अट्याक छ र नजर दोषहरूको अट्याक छ भने त्यो अट्याकले छुन सक्दैन। हजुरलाई यदि त्यस्तो खालको कवचहरूको आवश्यकता पर्यो भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, मेरो फोन उठ्दैन, फोन लाग्दैन, वाट्सएप र भाइबरमा गुरु बच्चा बच्चीको लागि कवच छ कि छैन अथवा बच्चा बच्चीलाई यस्तो भएको छ, यसको बारेमा उपाय के छ भनेर हजुरले कमेन्ट गर्नुभयो भने अवश्य पनि मैले सकेको हजुरलाई मार्गदर्शन गर्नेछु भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।